अगाडि चाहिँ धेरै जङ्गलै थियो होइन, बिरुवाहरू रोपे पनि झाडी थियो होइन, ढुङ्गाहरू धेरै थियो, त्यहाँनिर बुट्टाहरू थियो, त्यो बिरुवाका ठुटाहरू होइन, सबै त्यो निकाल्ने काम गऱ्यौँ, सफा गरेर मैदान बनायौँ होइन।
हजुर।
अनि मैदान हामीले त्यहाँनिर काम गर्ने को पनि हाम्रो दिदीबहिनीको पनि नाम रहोस् होइन, यो दिदीबहिनी फलाना फलानीले पनि यसरी गर्नुभएको थियो, फलाना फलाना मेयर र उपमेयरको नामकरण गर्नुभएको थियो भनेर इतिहास होस्, पछिसम्मको लागि होस् भनेर हामीले त्यो गर्न खोजेको हो होइन। पौडी त्यस्तै पारुलाहरू कुनै कुनै झाङमा हुन्छ होइन, अचानक अब देखिँदैन, त्यो अचानक अब त्यो हल्लिएर उनीहरू पनि तर्सिन्छ नि होइन, त्यतिखेर उनीहरूको पनि रिस उठ्छ। अनि पक्वादेखि हो होइन, अनि पक्वा सकेपछि यहाँनिर सर्दु खर्दु निशानेको खानेपानीकै लागि श्रम चल्यो, त्यहाँ पनि आएँ होइन, निरन्तर नै सकेसम्म भ्याएसम्म आएँ।
हो। हजुर, हजुर। हजुर।
अनि त्यसपछि बोट बिरुवाहरू पनि रोपिएको थियो। बोट बिरुवाहरू रोपिएपछि अब स्याहार सुसार गर्नको लागि चाहियो होइन, स्याहार सुसार नगरिकन बाँच्दैन बढ्दैन, त्यही भएर अब त्यही श्रमदान चलिरहेको क्रममै बोट बिरुवा स्याहार्नेपट्टि अब हामी लाग्यौँ होइन।
हजुर।
नगर सरकारले हामीलाई जिम्मेवारी दिनुभयो होइन, जिम्मेवारी दिएपछि हामीले आफूले जिम्मा लिइसकेपछि आफ्नो जिम्मा वहन गर्नै पर्यो होइन, आफ्नो कर्तव्य पालना गर्नै पर्यो।
हजुर।
त्यही भएर हामी अहिलेसम्म निरन्तरता नै दिइरहेका छौँ। बोट बिरुवाहरू स्याहार्ने, गोडमेल गर्ने, पानी लाउने, कहिलेकाहीँ रोप्नु पनि पर्छ होइन, त्यही गरिरहेका छौँ।
हजुर।
अनि अब कोकाहाको खानेपानी पनि श्रम चल्यो, श्रमदान चल्यो, त्यसमा चाहिँ अब कोकाहामा चाहिँ अब जान भ्याइनौँ, हाम्रो यतै नै बोट बिरुवा स्याहार्नेमै लागि पर्नु परेकोले होइन।
बोट बिरुवा।
अनि अहिले फेरि अर्को पहिलो चरणमा चाहिँ जानु भ्याइएन, दोस्रो चरणमा चाहिँ दुईपटक गएको छु। आज पनि जाउँ भनेर साथीहरूले भन्दै हुनुहुन्थ्यो, मेयर सरले पनि भन्नुभएको थियो अरे। तर म चाहिँ यहाँनिर त्यो निलकारा माछापुच्छ्रे एरियामा निलकाराको प्लानबाट मेयर र उपमेयरको नाम हामीले त्यहाँनिर कोरेको थियौँ होइन।
हजुर, हजुर।
अनि त्यसलाई त्यस बेला कटिङ गरेर भर्खरै आएको, कटिङ गर्ने अलिक हुर्किसकेको थियो र आज चाहिँ प्रायः मैले त्यहाँ नै ग्राह्यता दिएँ। अनि कोकाहा गइनँ, अरू साथीहरू जानुभएको छ। अनि त्यो माछापुच्छ्रेमा माछापुच्छ्रे एरिया भन्ने चाहिँ अब पहिल्यै मेयर साहबले नामकरण गर्नुभएको थियो होइन।
हजुर, हजुर।
अनि त्यहाँनिर आकार हेर्दाखेरि माछा जस्तै पनि छ होइन।
हो।
अनि त्यहाँनिर मेयर र उपमेयरको नाम यो निलकाराको प्लानबाट हामीले रोपेर नाम लेखौँ है भनेर गीता दिदीले भन्नुभयो होइन। हामी पाँचजना थियौँ, गीता दिदी, म, बबिता दिदी अनि सिर्जना बहिनी, भावना बहिनी हुनुहुन्थ्यो, पाँचजना हामी थियौँ होइन।
हजुर।
त्यो पाँचजनाले हस् हुन्छ भनेर अब हाम्रो सल्लाह मिलेर त्यहाँनिर रोप्ने काम गऱ्यौँ होइन। अनि त्यो रोप्नुभन्दा अगाडि चाहिँ धेरै जङ्गलै थियो होइन, बिरुवाहरू रोपे पनि झाडी थियो होइन, ढुङ्गाहरू धेरै थियो, त्यहाँनिर बुट्टाहरू थियो, त्यो बिरुवाका ठुटाहरू होइन, सबै त्यो निकाल्ने काम गऱ्यौँ, सफा गरेर मैदान बनायौँ होइन।
हजुर।
अनि मैदान बनाएपछि अब त्यहाँनिर बिरुवा चाहियो होइन, अनि मल चाहियो।
हजुर।
अनि बिरुवा मल तयार पारेपछि त्यहाँनिर रोप्ने सुरु भयो होइन। अनि यसरी गरौँ है, यो रोपौँ है भनेर चाहिँ दिदीले भन्नुभयो, गीता दिदीले। अनि हामीले सबैले गऱ्यौँ। अनि मैले त्यो छेउ खन्दै खन्दै त्यो बिरुवा रोप्ने ठाउँ होइन बनाउँदै बनाउँदै खन्दै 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 लाँदाखेरि त्यो माछाको जस्तै होइन पखेटा भेटाएँ एक ठाउँ होइन, यो त माछाको पखेटा हो।
हजुर, हजुर।
अनि फेरि त्यहाँदेखि फेरि तलतिर गएँ, पुच्छर जस्तै छ होइन। अनि फेरि अर्कोपट्टि अर्को साइड खन्दै खन्दै जाँदैछु, त्यहाँ अर्को साइडमा पनि पखेटा क्या यस्तो छ नि, यतापट्टिबाट नि यस्तो आकारको छ होइन।
त्यो भनेपछि तपाईँहरूले बनाउनु भएको होइन?
हजुर, बनाएको होइन, त्यो आकारै त्यस्तै थियो होइन, त्यसको त्यो एरियाको आकारै त्यस्तो थियो।
त्यो ठाउँ नै त्यस्तो? ओहो।
र मेयर साहबले पनि नामाकरण गर्नुभएको थियो माछापुच्छ्रे एरिया भनेर होइन।
हजुर, हजुर।
अनि त्यसपछि अब ल साथी हो, मैले त यहाँनिर माछाको पुच्छर र पखेटा भेटाएँ, अब माछाको पुच्छर र पखेटा मात्र नभएर हामीले आँखा र मुख पनि राखिदिनुपर्छ है भन्दै होइन, खन्दै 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 लगेँ। अनि साथीहरूले रोप्दै मल लाउँदै आउनुभयो। अनि मैले चाहिँ माथि गएर ठ्याक्कै त्यो यसरी चुच्चो निकालेँ क्या होइन, माछाको त्यो हुन्छ नि मुख, त्यो निकालेँ अनि आँखा बनाएँ।
हजुर, माछाको मुख।
आँखामा चाहिँ ढुङ्गा राखौँ न ढुङ्गा राखौँ भनेर त्यो सबैकै सल्लाह भयो होइन। एउटा ढुङ्गा खोजेर ढुङ्गा राख्यौँ।
तपाईँहरू बिरुवा हेरचाह गर्नेको मात्रै?
हजुर हजुर, 5 जनाको। अनि त्यहाँ ढुङ्गा राख्यौँ होइन। अनि ढुङ्गा वरिपरि गोलो बनाएर त्यहाँ आँखा बनेको छ होइन। एउटा यो यस्तो त्यो आँखाको छेउमा एउटा सी जस्तो डी जस्तो छ नि, त्यो चाहिँ कान हो होइन।
हजुर। हो।
तर त्यो कानलाई चाहिँ प्रायः जसोले डी भन्दो रहेछ होइन, डी भनेर उच्चारण गर्नुहुन्छ होइन।
हजुर।
अनि त्यो चाहिँ हामीले कान राखेको हो। अनि त्यसपछि अब माथिदेखि हेर्दाखेरि अब ए टु जेड नभए पनि अलिअलि आकार त माछाको जस्तै छ नि त होइन।
ए टु जेडै छ अहिले त होइन? त्यतिखेर चाहिँ होला तपाईँहरूले सुरुवातमा चाहिँ।
हजुर। अनि त्यसपछि अब त्यहाँनिर अब त्यो निलकारा बचाउनुलाई धेरै प्रयास गर्नु पर्यो होइन। अब त्यो के भन्छ पानीको अभावले धेरै त्यो घाम लागेको बेलामा ओइलिने सुक्ने हुन्छ होइन। अहिले पनि कुनै कुनै ठाउँमा खाली छ मरेर, अनि कुनै ठाउँमा चाहिँ बाँचेको छ अनि राम्रै छ।
हो।
अहिले पानी परिरहेकोले एकदमै राम्रो भएको छ होइन। अब एक दुई दिन पछाडि फेरि त्यो खाली ठाउँमा भर्नुपर्छ। हामीले 2-3 लटमा हामीले रोपेको हो। पहिलो लटमा मेयर को नाम कोर्यौँ होइन।
माछा त बनाउनु भयो होइन?
हजुर।
हजुर, माछा बनाउनु भयो, माछाको आकार देखेर माछा बनाउनु भयो। अब त्यहाँ चाहिँ हामी मेयर र उपमेयरको नाम लेखौँ है भनेर चाहिँ तपाईँहरू आफैले कि मेयरले?
अनि आफैले नै हो, गीता दिदीले त्यसरी भन्नुभयो। अनि यो एरियामा चाहिँ मेयर र उपमेयरको नाम लेख्नुपर्छ भनेर भन्यौँ होइन। त्यो मेयर र उपमेयरको नाम लेख्नुको लागि तयार हुँदाखेरि नै त्यो माछाकै आकार जस्तै नै निस्क्यो क्या। अनि माछाको भुँडीभित्र हामीले मेयर र उपमेयरलाई लुकाएर राखे जस्तै भयो पेटभित्र होइन।
ओहो। हजुर।
अनि एउटा कुरा एकदमै हामीलाई गर्व लाग्छ कि त्यहाँनिर एउटा पाठशाला जस्तो भएको छ क्या, जसले पनि त्यहाँनिर एक शब्द नपढी जानुभएको छैन।
हो।
सबैले नै त्यहाँनिर वाउ भन्नुहुन्छ क्या। त्यो डाँडामा निस्किने बित्तिकै आमै यहाँ त यस्तो राम्रो रहेछ भनेर, कसले बनाएको नि भनेर भन्छन् होइन। सेवा दाजु। अनि एकदमै राम्रो रहेछ भनेर भन्छन् होइन। अनि केटाकेटीहरू रमाउँछन्, केटाकेटीहरूले माछा माछा भन्ने गर्छन् होइन। अनि कसैको ठुलो मान्छेले चाहिँ खोइ कहाँ छ माछा भने अब माछाको आकार देखिहाल्यो केटाकेटीले, अरूले चाहिँ माछा हिँडिराखेको जस्तो लाग्दो होइन, खोइ कहाँ छ माछा भनेर भन्नुहुन्छ कि। अनि त्यस्तो छ। अनि एकदमै खुसी लाग्छ त्यो अक्षरहरूले सबैजनालाई सबैले पढेर होइन त्यहाँनिर उच्चारण गरेर गइदिनुहुन्छ, एकदमै गर्व लाग्छ हामीलाई होइन। अनि हामीले चाहिँ अब मेयर र उपमेयर को कार्यकालमा होइन हामीले पनि एउटा केही उहाँहरूको नाम यहाँनिर राखौँ, हामीले पनि यसरी फलाना फलानीहरूले यसरी रालुहरूले पनि यसरी गरेको थियो भन्ने हामीलाई पनि होस् होइन, मेयर र उपमेयरको पनि होस् भनेर त्यो त्यसरी गऱ्यौँ होइन, लेख्यौँ, रोप्यौँ।
हजुर।
अहिले अब राम्रै भइरहेछ होइन। र अब मेयर र उपमेयरको कार्यकालसम्म एकदमै राम्रो, उहाँहरूले पनि अझ राम्रो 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 मिलेर आफ्नो कार्यकाल सफल बनाउनु पर्ने हुन्छ होइन, बनाउनु पर्छ।
राम्रो पनि।
जति उहाँहरूको कार्यकाल राम्रो हुन्छ हामीले पनि त्यति नै मौका पाउँछौँ होइन, राम्रो गर्ने साथ पाउँछौँ होइन।
त्यो माछापुच्छ्रे क्षेत्रमा मेयर उपमेयर लेख्दै गर्दा एकदमै मिल्नु भएको थियो, मेयर उपमेयर मिल्नु पनि भएको थियो, सहकार्य पनि थियो होइन?
एकदमै मिल्नु। हजुर।
अहिले त्यस्तो देखिँदैन नि, के लाग्छ दिदी?
त्यो त अब बाहिरदेखि हेर्दाखेरि होला, अब उहाँहरू भित्र त अब मिलेरै आफ्नो आफ्नो कार्यहरू गर्दै जाँदै हुनुहुन्छ, अगाडि बढिराख्नु भएको छ होला होइन। त्यसमा चाहिँ मलाई थाहा भएन।
धेरैजनाले भन्नुहुन्छ पहिले पहिले होइन सँगै काम गरेको देखिन्थ्यो होइन, हाँसेर अँगालो मारेको देखिन्थ्यो, अहिले त्यस्तो छैन। उपमेयरलाई पार्टीले रोकटोक गरेको हो कि भन्ने पनि आउँछ होइन?
त्यो मान्छे त्यस्तो होइन, पार्टी चाहिँ त्यो त्यस्तो होला होइन। अब उहाँहरूको सिद्धान्त त्यस्तो होला होइन। अब उपमेयर माओवादी पार्टीबाट उठ्नुभएको, उठेर चुनिएर आउनुभएको। हाम्रो मेयर भनेको स्वतन्त्रमा अब पार्टी छैन उहाँको होइन, स्वतन्त्रबाट उठेर अनि चुनिएर आउनुभएको।
हो।
तर पनि अब पार्टीबाट आए पनि स्वतन्त्रबाट चुनिएर आए पनि विकास त सबैजना जनतालाई चाहिन्छ होइन। जनताको लागि नै प्रतिनिधि बनेर अगुवाई गर्नको लागि चुनिएर गइन्छ होइन। उहाँहरूले जसरी भए पनि जुनसुकै पार्टीगत रूप भए पनि जेसुकै जुनसुकै अब स्वतन्त्र भए पनि उहाँहरू चाहिँ एकदमै उहाँहरूको कार्यकालसम्म मिलेर नै अगाडि बढेको राम्रो हुन्छ होइन। अगाडि बढ्नुपर्छ। जनतालाई अब के चाहिने हो, कस्तो विकास चाहिने हो, सबै मिलेर अगाडि बढ्नुपर्ने हुन्छ होइन। पार्टीले पनि विकासकै लागि हो, स्वतन्त्रले पनि विकासकै लागि हो। र म चाहिँ भन्छु सबैजना मिलेर मेयर, उपमेयर, वडाध्यक्ष, सदस्यहरू सबैजना मिलेर त्यसको साथसाथै जनतासँग सबै घुलमिल भएर अगाडि बढे चाहिँ राम्रो लाग्छ मलाई चाहिँ।
हजुर। त्यसै गरी माछापुच्छ्रे क्षेत्रमा जसरी मिलेर होइन मेयर हर्क साम्पाङ राई, उपमेयर आइन्द्र विक्रम बेगा रहेको छ, त्यसरी नै मिलेको देख्न पाऊँ होइन, हाम्रो इच्छा पनि। र उपमेयर आउँदाखेरि पनि यहाँ केही अनुगमनमा आउनुभयो भने पनि त्यो माछापुच्छ्रे क्षेत्रमा एकदमै हेर्नुहुन्छ क्या। अनि त्यो उपमेयर को अब तल तल चाहिँ अलिअलि मरेको जस्तो देखिन्छ नि त होइन। यो चाहिँ के भएर जस्तो लाग्छ भनेर हामी प्रश्न पनि गर्छौँ। उहाँले अलिक स्याहार नपुगेको होला भन्नुहुन्छ, तर त्यस्तो होइन होइन।
होइन, त्यो चाहिँ अब अलिक अगाडि त्यो मेयरको नाममा चाहिँ अब अलिक अगाडि पनि र कलिलो पनि रोपिएको थियो होइन। त्यहाँनिर दुई खालको प्लान्ट परेको छ,
ए भनेपछि तपाईँले स्टेप स्टेप रोक्नुभयो।
दुई खालको प्लान्ट परेको छ होइन। माथितिर मेयरकोतिर अब पहेँलो त्यो येल्लो कलरको हुन्छ एक खालको होइन, तलतिर उपमेयरकोतिर चाहिँ अब अर्कै ठाउँबाट ल्याएको अलिक छिपिएको थियो, छिपिएको पनि थियो होइन।
ओहो ओहो,
अनि त्यसमा ग्रिन कलरको पनि पऱ्यो। अब कलर त केही फरक परेन, अलिक छिपिएकोले चाहिँ त्यो अलिक मुना निकाल्न गाह्रो हुन्छ होइन।
हो
र फेरि त्यहाँनिर एउटा मौवाको बोट छ नि, मौवाको बोटको छहारीले होइन, त्यो टप्कनाले त्यसरी डिस्टर्ब गरेको हो होइन।
हो, ठुलो है। हजुर,
अब सबैको सोचाइ भयो, अब भित्र पार्टीमा पनि मिलिरहेको छैन, यहाँ नाममा पनि यस्तो भयो भन्ने होला होइन, अनुमान गरेको होला।
हो।
तर त्यस्तो होइन, हामीले समान रूपमा हेरिरहेका छौँ। समान रूपमै अब उहाँहरूको दुईजनाको नाम त्यहाँनिर नामाकरण गरेको हो होइन। एउटा इतिहास बनोस् भन्नको लागि होइन, पछिसम्म कहिले नमेटियोस्, इतिहास होस् भन्नको लागि अब उहाँहरूको पनि नाम रहिरहोस्, हामीले त्यहाँनिर काम गर्ने को पनि हाम्रो दिदीबहिनीको पनि नाम रहोस् होइन। यो दिदीबहिनी फलाना फलानीले पनि यसरी गर्नुभएको थियो, फलाना फलाना मेयर र उपमेयरको नाम नामाकरण गर्नुभएको थियो भनेर इतिहास होस्, पछिसम्मको लागि होस् भनेर हामीले त्यो गर्न खोजेको हो होइन। अनि एउटा हामीले मेयर उपमेयरसँग 5जना फोटो खिचेर एउटा ठुलो बोर्ड पनि राख्ने सल्लाह गर्दै थियौँ, तर त्यो चाहिँ भएको छैन होइन। त्यो अब मिल्छ कि मिल्दैन होइन।
ओहो, तपाईँहरू दिदीबहिनीहरू
हजुर, हामी 5जना अनि मेयर र उपमेयरको साथमा फोटो खिचेर कोही गोड्दै गरेको, कोही खन्दै गरेको, कोही रोप्दै गरेको, कसैले बोक्दै गरेको फोटो खिचेर राख्ने कुरा पनि हामीले गरेको थियौँ, तर अहिलेसम्म त्यो भएन, भएको छैन होइन। पहिला चाहिँ त्यो सल्लाह चाहिँ गरेको, हजुर, सोच्दै थियो।
सोच बनाउनु भएको थियो
हामीले त्यो मेयर र उपमेयरको नाम छुट्याएको होइन, त्यसरी त्यो हामीले मान्छेले छुट्याएको होइन, त्यो प्रकृतिले हो होइन, आफैले हो होइन त्यो।
आफै होइन, स्वत।
अनि फेरि त्यो त्यही बोटको त्यो एउटा ठुलो रुखको तप्कनाले त्यसरी गरेको हो होइन। हामीले छुट्याएको होइन त्यसरी, हामीले मल बराबर लगाएर एउटै तरिकाले हामीले रोपेका छौँ होइन। यो दिदीबहिनीहरूले यसरी उपमेयरको नाममा चाहिँ यसरी रुखो बनाएछ भनेर चाहिँ सोच्दै हुनुहुन्छ होला, तर त्यो चाहिँ हामीले सोचेका छैनौँ होइन। त्यो सोचेर त्यसरी गरेको पनि होइन, रोपेको पनि होइन। अनि अलिक अगाडि पछाडि पनि परेको छ होइन। 3 लटमा हामीले रोपेको। अब छेउमा अब बिरुवा धेरै चाहियो नि त होइन।
हजुर,
अब थोरै बिरुवाले ल्याएर अगाडि रोप्यौँ, अनि फेरि अर्को लटमा अर्को रोप्यौँ, अर्को लटमा अर्को रोप्यौँ होइन। त्यसरी गर्दै गर्दै रोप्दाखेरि त्यो अगाडि पछाडि पनि पऱ्यो, अनि फेरि त्यही छहारीले त्यहाँनिर डिस्टर्ब गरेको मात्रै हो।
सम्बन्धमा अलिक खटपट भयो भन्ने सङ्केत पनि हो कि क्या हो है?
त्यो चाहिँ थाहा भएन है।
प्रकृतिले आफै देखाउँछ नि त, हुन पनि सक्छ होइन।
हजुर हजुर
यता पुनम दिदी त्यसै गरी गीता दिदीको टिमले चाहिँ आफै नै त्यति राम्रो बनाउनु भएको छ। अहिले यो श्रम संस्कृति पार्कमा नमुना नै बनेको छ है दिदी।
हजुर।
त्यो त अरू नगरपालिका उपमहानगरपालिकामा कमै देख्न पाइन्छ नि त मेयर उपमेयरको नाम, तर यता गीता दिदीहरूले लेखिदिनु भएको छ।
हजुर
अहिले सुरुमा त त्यति मजाले अब के हो भन्ने थाहा पनि भएन होइन, तर अहिले अब जब बिरुवा बढ्दै गयो अहिले मजाले देख्न सकिन्छ माछापुच्छ्रे क्षेत्रमा।
हजुर।
र अहिले लगभग पुनम दिदी तपाईँहरू अहिले निरन्तर लाग्नु भएको कति भइसक्यो?
हाम्रो त यो कार्तिक अन्तिममा त 2 वर्ष पो हुन्छ।
2 वर्ष।
हजुर, यो बिरुवाको हेरचाह गर्न सुरु गरेको चाहिँ कार्तिक अन्तिममा 2 वर्ष हुन्छ।
2 वर्ष, 2 वर्ष हुन्छ, निरन्तर लागिराख्नु भएको छ। अब त्यो रोप्नुभयो होइन, रोप्दा पनि त तपाईँहरूलाई रिस्क नै थियो नि होइन, त्यति मेहनत गरेर रोप्नुभयो, यो पुरा हुन्छ हुँदैन होइन, बचाउन सकिन्छ सकिँदैन, के लाग्यो दिदी त्यो क्षेत्रमा?
हजुर हजुर। सुरु सुरुमा त गाह्रो जस्तै थियो नि। अब माटो हेऱ्यो ढुङ्गै ढुङ्गा, बालुवै बालुवा मात्रै होइन, राम्रो कालो माटो मलिलो माटो भन्ने छैन।
हो
यस्तो बगरै बगर मात्रै। अब बिरुवाहरू जहाँ पायो त्यही रोपिराखेको हुन्छ, बाक्लो बिरुवाहरू छ होइन। अब बिरुवाहरू पनि अब ठाउँ अनुसारको बिरुवाहरू बाँच्ने, सप्रिने होइन, बढ्ने हुन्छ।
हो
अब कुनै ठाउँलाई कुनै माटोलाई कुनै बिरुवाले सहँदैन होइन। त्यस्तो अब ठाउँ नसहेको, माटो नसहेको बिरुवाहरू त अब रोपेको केही दिनपछि नै अब बाँचेन होइन। अब बाँचेन भन्दाखेरि मन दुख्छ, तर पनि अब बाँच्नेहरू बाँचिसकेको छ।
हो,
र पनि अब यहाँनिर गाह्रो भयो नि। अब सुरु सुरुमा कसरी गर्ने के गर्ने होइन, भयो, धेरै गाह्रो भयो हामीलाई। अनि तर पनि अब बाँचिराखेकै छ।
जिम्मा त लिनुभयो होइन, कसरी बचाउने
मर्ने जिम्मा अब लिइसकेपछि कसरी गरेर के गरेर बचाउने हो त्यो अब आफैले सोच्दै प्रयास गऱ्यौँ होइन। हाम्रो प्रयास अहिलेसम्म जारी नै छ। अब प्राय बिरुवाहरू बाँचिराखेकै छन् होइन।
निरन्तर।
अब मैले बार बार भनिराखेको छु त्यो रोप्ने तरिका अनि माटोले नसहेको बिरुवाहरू, ठाउँले अब मौसम अनुसारको बिरुवाहरू हुन्छ। अब कुनै गर्मीमा रोप्नुपर्ने बिरुवा चिसो मौसममा हुँदैन होइन। चिसो मौसममा हुने लेकमा हुने बेसीमा हुँदैन। त्यस्तो बिरुवाहरू चाहिँ अब मरिसक्यो होइन।
हजुर।
बाँच्ने अब बचाउने प्रयास गर्दाखेरि पनि अब बाँचेन। अरू त सबै बाँचिराखेको छ अहिलेसम्म। अनि यो ठाउँलाई चाहिँ सबैभन्दा नसहने भनेको लिची रहेछ क्या। ठुलो ठुलो भएर पनि मर्दैछ होइन।
ओहो, लिची
अनि त्यो लिचीलाई चाहिँ एकदम चिसो ठाउँ होइन, चिसो मलिलो कालो माटो चाहिँदो रहेछ। यता चाहिँ अलि सुक्खा त्यो बगरको माटो भएकोले त्यसले असहज भएछ होइन।
बगरको माटो। हजुर
लिची चाहिँ प्राय छैन। कुनै कुनै ठाउँमा अब शीतल ठाउँमा, गहिरो ठाउँमा चाहिँ, गहिरा ठाउँमा परेको ठाउँमा चाहिँ छ। यस्तो डाँडा काँडामा रोपेकोहरू मरिसक्यो। धेरै बिरुवाहरू बाँचेको भनेको आँप, अम्बक अनि के भन्छ जामुन,
हजुर
किम्मु,
हजुर, एभोकाडो।
एभोकाडोहरू छ होइन, अमिलोहरू छ, केराहरू छ।
हजुर, केरा है ज्यादा।
अब बिरुवाहरू त धेरै किसिमको छ नि, तर नाम चाहिँ थाहा नभएर मात्रै हो। अनि रुद्राक्षीहरू छ। रुद्राक्षीलाई पनि अलिक चिसो धेरै मात्रामा चाहिने रहेछ। अहिले ठुलो ठुलो भएको छ पोहोरको बिरुवाहरू रुद्राक्षीहरू। अलिकति अब 2-3 दिन घाम सरासर लाग्यो भने त्यो ओइलिने गर्छ होइन। त्यसलाई धेरै पानी लगाउनु पर्ने हुन्छ। रुद्राक्ष पनि अलिक यता नहुने जस्तो लाग्यो के, माटो अलिक राम्रो नभएर होला होइन।
हजुर।
नत्र त्यो माटो राम्रो भएको छ र चिसो ठाउँ छ भने त त्यसलाई पानी लाउनु पर्दैन नि रुद्राक्षलाई पनि।
ओहो,
अनि त्यस्तो भइरहेको छ अहिले चाहिँ।
सकेसम्म धेरैभन्दा धेरै बाँचेकै छ, खुसी पनि लाग्छ है, निरन्तर हुनुहुन्छ यतिला।
हजुर हजुर, एकदमै खुसी लाग्छ नि अब यो बिरुवाहरूलाई बचाउनु, स्याहार्नु खुसी लागिरहेछ, खुसी लागेको छैन
तर देखे जति सहज चाहिँ छैन तपाईँहरूको काम है।
देख्दाखेरि त छैन नि।
देख्दाखेरि त के हो र फुल गोड्ने होइन, बोटबिरुवा स्याहार्ने भनिन्छ, तर तपाईँहरू काम गर्दै गरेको यो फिल्डमै गएर रिपोर्टिङ गर्दा चाहिँ एकदमै मलाई चाहिँ गाह्रै लाग्यो, किनभने किरा फट्याङ्ग्रा त्यत्तिकै होइन, झाडी।
हजुर हजुर। अहिले अब गोर्मेल छ नि, फार्ने छ।
हजुर
अब गोर्मेल हुँदाखेरि अब झाडी यत्तिकै हुन्छ होइन। लहराले त्यो गन्धे लहराको नि के लहराले छापेको हुन्छ बिरुवालाई सबै बटारेर एक ठाउँ पारेको हुन्छ होइन।
हो,
त्यसलाई छुट्याउने अनि फार्ने, त्यसको अब बिरुवाको देखमा राख्ने। अस्ति पर त्यो सङ्कल्पमा यस्तो यस्तो रहेछ भन्नुभयो नि, अहिले हामी पौरखमा छौँ र पौरखमा पनि त्यस्तै छ।
हजुर। हो
अब धेरै दिन भइसक्यो, अब फाट्दै लग्यो, तलदेखि बढ्दै जाँदैछ, माथि मेलो सकेको छैन होइन। अब त्यहाँनिर कहिले मौरीहरू हुन्छ, कहिले सर्पहरू निस्किन्छ होइन।
हो, के के भेट्नुहुन्छ दिदी तपाईँहरू त्यो फाँडफुँड गर्दा?
हजुर, सर्प, मौरी, त्यस्तै बारुलाहरू कुनै कुनै झाङमा हुन्छ होइन। अचानक अब देखिँदैन, त्यो अचानक अब त्यो हल्लिएर उनीहरू पनि तर्सिन्छ नि होइन। त्यतिखेर उनीहरूको पनि रिस उठ्छ अनि हामीलाई एट्याक गर्छ होइन।
हो हो
त्यतिखेर थाहा हुँदैन, सर्पहरू हुन्छ त्यस्तै। अनि धेरै रिस्क लिएर नै काम गर्नुपर्ने हुन्छ होइन। कुनै कुनै बिरुवाहरू नै अब विषादी हुन्छन् होइन, छालामा अब असर गर्न थाल्छ, चिलाउँछ, घाउ हुन्छ, त्यस्तै हो।
हो।
धुलोहरू बिरुवाहरू सबै राम्रो हुन्छ भन्न सकिँदैन, नराम्रो नै हुन्छ भन्न सकिँदैन। बिरुवाहरू पनि होइन, कुनै विषादी कुनै राम्रो हुन्छ।
र पनि तपाईँहरू निरन्तर लागिराख्नु भएको छ होइन, आफ्नो ड्युटी हो, विश्वास गरेर जिम्मा दिनुभएको छ होइन, जिम्मा पुरा गर्नुपर्ने पनि हुन्छ र निरन्तर लागि पनि राख्नु भएको छ।
हजुर हजुर,
बिरुवाहरू बाँचेर सरेर मात्रै पनि त हुँदैन नि होइन, निरन्तर उनीहरूलाई फल फलिन्जेल हेरचाह पुगेन भने फेरि त्यो होइन हुर्काएको बढाएको अर्थ पनि हुँदैन।
हुँदैन। हजुर
र रोप्दाको दिन पनि हामीले अघिल्लो भिडियोमा पनि जोडेका छौँ, रोप्दाको दिनमा विश्वास लागेको थिएन बिरुवा यस्तो हुन्छ होइन, सर्छ, तर पनि त्यो विश्वास नलागेको पनि पुरा भएको छ।
हजुर, पुरा भएछ।
अब यो श्रम संस्कृति पार्कमा चाहिँ आएर देख्न सकिन्छ।
हजुर, अब पहिला सुरु सुरुमा त बिरुवाहरू कोही पोलिथिनमै, अझै पनि पोलिथिनमै छ होइन पहिलाको बिरुवाहरू कतिपय।
हजुर।
अनि कोही त्यो टिनमा, त्यो कलरको बट्टा हुन्छ नि टिन, त्यस्तो टिनमा पनि थियो होइन।
ओहो, बट्टा। हजुर
र अब पहिलाको जस्तो नहोस्, अलिक राम्रै बिरुवाहरू यसपालि चाहिँ राम्ररी बरु ढिलै होस् होइन, थोरै होस्, मजाले बाँच्ने गरी खाल्डो खनेर माटो कहाँ छ, राम्रो माटो छ त्यहाँनिर रोपिदिने काम गरौँ भनेर हामीले मिडियाबाट पनि भन्यौँ। र यसपालि मेयरज्यूले पनि अब त्यस्तै बिरुवा रोप्नुभन्दा अगाडि सिकाउनु भयो होइन, त्यही अनुसार नै भयो।
हजुर
तर कुनै कुनै बिरुवाहरू त अस्ति दुई तिन ठाउँ मैले भेटाएँ, यसपालि पनि कोही बिरुवाहरू प्लास्टिकसँगै छ होइन, प्लास्टिकसँगै थियो। अनि एक ठाउँमा चाहिँ भेटाएँ, त्यो पोलिथिनमा हुन्छ नि, पोलिथिनबाट निकालेर निकाल्नु भयो होइन।
हजुर।
अनि त्यो बिरुवाको जरा मात्र निकाल्नु भयो, अनि त्यो प्लास्टिकको माटोले यस्तो यो भुइँ चाहिँ खाल्डो नखनिकन त्यही नै बिरुवा राखेर त्यो पोलिथिनको माटोले यसरी छोपिदिनु भएको होइन।
ओहो, लिपिदिनु भयो।
त्यस्तो त बिरुवा त बाँच्दैन त।
हजुर, रोपेर त जानुभयो, त्यो मऱ्यो कि बाँच्यो?
हजुर, रोप्नुभयो, रोप्नुभयो, तर त्यो तरिकाले रोप्नुभयो त्यो त बाँच्दैन होइन। अनि त्यसलाई फेरि अर्को ठाउँ लगेर खाल्डो खनेर रोपिदिएँ मैले होइन। कुन कतिपयलाई बिरुवा कसरी रोप्नुपर्छ भन्ने थाहा हुँदैन नि त होइन।
र यसरी बिरुवा रोप्न धेरै रुचाउनुहुन्छ होइन, लिएर पनि आउनुहुन्छ, तर आफूलाई आएन भने तपाईँहरूलाई दिँदा पनि हुन्छ है।
हजुर, अब हामीलाई सानो थोरै थोरै एक दुईवटा हो भने चाहिँ दिँदा हुन्छ होइन।
हजुर हजुर, व्यक्ति आएर
हजुर, एउटा दुईवटा हो भने चाहिँ, तर धेरैवटा चाहिँ भ्याइँदैन, टाइम हुँदैन होइन।
धेरै त सम्भव हुँदैन होइन, गोडमेल पनि हुन्छ।
त्यतिखेर अब रोप्नु पनि हुन्छ, गोड्नु पनि हुन्छ, त्यही भएर टाइम हुँदैन। एक दुईवटा हो भने चाहिँ हामीले रोपिदिन्छौँ।
अब यो आउने तिहारको लागि नै भनौँ न होइन, सयपत्री फुल कति रोप्ने उ गर्नु भएको छ
अब त्यो चाहिँ अब छर्दै छर्दै रोप्दै रोप्दै जाँदा नै थाहा हुन्छ, यति भन्न सकिँदैन होइन।
है? यति नै भन्न सकिन्छ।
अस्ति पनि अब बिउ त दल त धेरै राखेको हो, त्यो दल अनुसार फुल फुलेन, किनकि अब फुल जहाँ पायो त्यही रोपियो होइन।
हो
तप्कना झर्ने ठाउँमा चाहिँ सयपत्री फुल कहिले पनि हुँदैन। यता भेराटार साइड बाटोमा त्यो अब बिरुवा ठुल्ठुलो रुखको फेदमा रोपियो होइन, त्यहाँनिर अब जनश्रमदानबाट रोपियो, बिउहरू धेरै लगियो, तर जहाँ पायो त्यही रोपेर त्यो फुलहरू फुलेन होइन।
है, हो
जहाँ एकदमै नाङ्गो ठाउँ छ होइन, खुल्ला ठाउँ छ, त्यहाँनिर चाहिँ फुलेको छ।
हजुर,
तर फेरि अब हाम्रो लोकल बिउ चाहिँ सयपत्रीभन्दा एउटा भाले फुल चाहिँ धेरै हुन्छ होइन, धेरै हुन्छ।
है हो।
अनि त्यही भएर पनि धेरै फुल्न सकेन।
र पुनम दिदीसँग यो सयपत्री फुलको बारेमा पनि कुराकानी गऱ्यौँ। त्यसै गरी मेन विशेष गरी चाहिँ मलाई पुनम दिदीसँग चाहिँ यो माछापुच्छ्रे क्षेत्रमा रोपिएको यो नीलकाँडा भन्छ है, सेतो नीलकाँडा होला, पहेँलो र हरियो हरियो नीलकाँडामा चाहिँ मेयर उपमेयरको नाम लेखिएको थियो।
निलका हजुर, पहेँलो र हरियो हरियो दुई खालको हुन्छ।
यो चाहिँ कसले लेख्नुभयो किन भन्ने कुरामा चाहिँ पुनम दिदी र गीता दिदीको नाम आएको थियो र उहाँसँग मेरो यो चाहिँ जिज्ञासा, सबैको नै जिज्ञासा होइन, कसले रोप्नुभयो, कसरी रोपियो होइन भन्ने जिज्ञासा थियो। आज चाहिँ गीता दिदी त हुनुहुन्न, पुनम दिदीसँग मैले राख्ने मौका पाएँ। त्यसै गरी पुनम दिदी अन्तिममा जाँदा जाँदै होइन तपाईँलाई हेर्नुहुने दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद तपाईँहरूलाई होइन। यतिखेरसम्म अब राम्रो बोले पनि नराम्रो बोले पनि होइन हेरिदिनु भयो, सुनिदिनु भयो, सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ। बहिनीको च्यानललाई एकदमै लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला होइन, भ्युज बढाइदिनु होला। अनि सदा सदा यसरी नै बाँचिन्जेल भेटघाट भइराख्नुपर्छ होइन, बोल्नुपर्छ, सुन्नुपर्छ, सकिन्जेल आफ्नो स्वास्थ्यले साथ दिइन्जेलसम्म हामीले पनि अब बोट बिरुवाहरूलाई स्याहार्ने नै काम गरिराख्नेछौँ होइन। अनि तपाईँहरूले अब कहाँ कहाँबाट लिएर रोप्नुभएको बिरुवाहरू तपाईँहरूले पनि अब मिडिया मार्फत हेर्न पाइराख्नु भएको छ। तपाईँहरू पनि खुसी मान्नुहोला। हामीले जति सक्दो बचाउने, बढाउने, फुलाउने, फलाउने कोसिस गरिरहेका छौँ। अब कुनै बिरुवाहरू अब हामीले नदेखेको ठाउँमा रोपिदिनु भएको थियो भने हामीले नदेखेकोमा, नभेटेकोमा, स्याहार्न नपाएकोमा हामी पनि दुःखी हुन्छौँ र तपाईँहरूको पनि मन नदुखाउनु होला।
हस्, धन्यवाद।
धन्यवाद।